अहिले पनि भर्खरै फागुन 23 गते सुर्खेतमा इनिशा बि.क को चाहिँ जुन बलात्कारपछि हत्या भयो, अपराधीहरूलाई समातेको भन्ने त सुनेको छौँ, तर पनि नाबालक भन्ने चाहिँ हिसाबले उसलाई चाहिँ छुटकारा दिन खोजेको हो भन्ने पनि समाचार हामीले सुनिराखेको छौँ। घटना गर्दाखेरि चाहिँ घटना घटाउँदाखेरि नाबालक नहुने, तर कारबाहीको लागि चाहिँ नाबालिग हुने खालको जुन एउटा कानुन छ त्यसमा चाहिँ केही फेरबदल अबको सरकारले पनि त्यसमा चाहिँ अलि ध्यान दिनुपर्छ भन्ने हेतुका साथ हामीले हिजो चाहिँ मानव अधिकार चोकमा इनिशा बि.क को चिर शान्तिको कामनाका लागि दीप प्रज्वलन कार्यक्रम पनि गऱ्यौँ। आज पनि हामी सबै स्वस्फूर्त रूपमा पोखरामा हुनुभएका चाहिँ युवाहरू र हामीलाई चाहिँ दलित महिला सङ्घ गण्डकी प्रदेशले पनि हामीलाई चाहिँ युवा आन्दोलनलाई चाहिँ सहयोग गरिराख्नु भएको छ र हामीले भर्खरै अगाडि चाहिँ एउटा सानो शान्तिपूर्ण आन्दोलन गऱ्यौँ प्याम्पलेट्सहरू राखेर। र अहिले हजुरको मार्फत चाहिँ केन्द्रीय सरकारलाई पनि हजुरको मार्फत एउटा चाहिँ ध्यान आकर्षण पत्र हामीले चाहिँ लिएर आएका छौँ, जुन म वाचन गरेर सुनाउँछु। मिति 2082-11-28, प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय कास्की पोखरा। विषय इनिशा बि.क बलात्कार तथा हत्या प्रकरणमा न्यायको माग गर्दै ध्यानाकर्षण पत्र। महोदय, हालै सुर्खेत जिल्लामा 16 वर्षीय इनिशा बि.क माथि भएको बलात्कारपछि हत्या गरिएको घटनाले सम्पूर्ण देशलाई स्तब्ध र दुखित बनाएको छ। यस्तो अमानवीय र जघन्य अपराधले हाम्रो समाजमा महिला तथा बालिकाको सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। हामी कास्कीका सचेत तथा जिम्मेवार नागरिकहरू आज यहाँ उपस्थित भई यस घटनाप्रति गहिरो दुःख
नदोहोरियोन् भन्नेमा हामी सबै सजग र सचेत हुनुपर्छ र हामी पनि गम्भीर छौँ र यो विषयलाई हामीले सम्बन्धित निकायमा पठाउँछौँ। हामी यो दुखित घटनाप्रति हामी सबै दुःख छौँ र यसको राम्रो अनुसन्धानको लागि अब यो कास्की जिल्ला हो र सुर्खेतबाट पनि यसको अनुसन्धान अगाडि बढेकै छ। यहाँहरूलाई पनि जानकारी नै छ। यहाँहरूलाई धन्यवाद छ।